नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। नेपाललाई हरेक समय गिद्धे दृष्टि लगाउने भारतलाई नेपालको काउन्टर लिम्पियाधुरा लिपुलेक लगायत नेपाली भूभाग समेटेर नयाँ नक्सा तयार पारियो। अब सार्वजनिक हुँदैछ नक्सा। देशप्रेमी नेपालीहरूले यो खबर सेयर गरेर लाखौं लाख नेपालीहरूको बीचमा पुर्याउनुहोला र भारतीय नागरिकहरूलाई पनि जानकारी गराउनुहोला। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि अवश्य गर्नुहोला। लामो समयदेखि विवादको चर्चामा रहेको सीमा अतिक्रमण बारे सरकारले एकपटक बोल्दै आएको छ, तर पटक पटक बोले पनि त्यो खबर भने सामान्य रूपमा नै सेलाउँदै गएको छ। यो बीचमा सरकारले भारतद्वारा अतिक्रमित गरिएको लिम्पियाधुरा, लिपुलेक लगायत नेपाली भूमि समेटेर नयाँ नक्सा तयार पारेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भारतद्वारा मिचिएको लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र लगायत नेपाली भूमि समेटेर नयाँ नक्सा तयार पारिएको बताउनु भएको छ। नेपालको हालको नक्सामा भारतद्वारा मिचिएको ती भूमिलाई समावेश नगरिएकाले नागरिक स्तरबाट सरकारको कडा आलोचना हुँदै आएपछि सरकारले ती भूमि समेटेर नयाँ नक्सा तयार पारेको हो। नेपालको नक्सामा ती भूमिलाई समावेश गरी मिचिएको भूमि फिर्ता गर्ने अभियानमा सरकार अगाडि बढेको भूमि व्यवस्था मन्त्री अर्यालले बताउनुभयो। उहाँले भन्नुभयो, हामी हाम्रो भूमि छाड्दैनौँ, त्यसैले मिचिएका सबै भूभागहरू समेटेर नयाँ नक्सा तयार पारिसकेका छौँ। मन्त्री अर्यालले नयाँ नक्सा छिट्टै सार्वजनिक गर्ने गरी नक्सालाई देशव्यापी र विश्वव्यापी बनाउने तयारी पनि भएको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि नै भएकाले त्यसलाई फिर्ता गर्ने विषयमा भारतीय पक्षसम्म कूटनीतिक पहल थालिएको पनि बताउँदै आउनु भएको छ। भारतले नेपालको भूमि नमिचिएको भन्दै त्यस्ता केही समस्या आए कूटनीतिक रूपमा समाधान गर्ने बताउँदै आएको छ। नेपालमा भारत विरोधी माहौल तातिएका बेला भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति प्रकाशित गर्दै नेपालले चाहेको खण्डमा आफूले नक्सा परिमार्जन गर्न सक्ने पनि बताएको थियो। नेपाल र नेपाली जनताको पक्षमा आएको यो खबर तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला र यो खबरलाई निकै धेरै सेयर गर्नुहोला। धन्यवाद, नमस्कार।